नमस्ते सबैजनालाई। हाम्रो चाहिँ यो इपिएस टपिकको 2025बाट चाहिँ हाम्रो अब यो बुक चाहिँ चेन्ज भएको छ। त्यो हुनाले चाहिँ हामी चाहिँ अब यो नयाँ बुकको चाहिँ स्टार्टिङ च्याप्टर 1बाट नै फेरि हामी चाहिँ पढ्छौँ। र हाम्रो फिजिकल क्लासहरू पनि हाम्रो चाहिँ भइरहेछन्, 7 बजे, 11 बजे, 12 बजे भइरहेछन् फिजिकल क्लासहरू चाहिँ नयाँ बुकहरूको। र आजदेखि चाहिँ हामी चाहिँ नयाँ बुकसँग सम्बन्धित चाहिँ हामी च्याप्टर 1देखि चाहिँ हामी नयाँ कोर्स चाहिँ आजदेखि स्टार्ट गर्दैछौँ। र आज हाम्रो च्याप्टर नयाँ बुकको चाहिँ च्याप्टर 1मा रहेको टपिक रहेछ छागी सोगे, आफ्नो परिचय। छागी भनेको सेल्फ, आफ्नो, सोगे भनेको परिचय, आफ्नो परिचय। हामी सिधै तल जाउँ। छागी सोगेभित्र के के पर्ला भन्दाखेरि तपाईँको ठेगाना कहाँ हो, तपाईँ त्यसले के काम गर्नुहुन्छ, तपाईँको पेसा के हो, यस्ता कुराहरू चाहिँ सम्बन्धित हुन्छ छागी सोगेभित्र। अब हामी जस्तै यहाँनिर अनु नारा सारा इम्निका कुन देशको मान्छे हो, अनु कुन नारा देशको, सारा इम्निका कुन देशको मान्छे हो अथवा मान्छे हुनुहुन्छ। छनुन म चाहिँ नेपाल सारा इम्निका, म चाहिँ नेपालको मान्छे हुँ। अब यो भनेको पहिला चाहिँ पुरानो कोर्स बुक सकिसकेकोहरूलाई चाहिँ यस्तो यो कुराहरू चाहिँ नर्मल्ली हुन्छ, पढिसक्नु भएको छ। अब बेसिकली यो शिक्षार्थीको नयाँहरूको लागि चाहिँ यस्ता कुराहरू नयाँ नै हुन्छ, त्यही भएर यस्तो कुरा पनि ध्यान दिने। अब यो च्याप्टरमा भएको मुनबब भनेको रहेछ एउटा इम्निदा, जसको अर्थ हुन्छ फर्मल, उच्च भाषामा हो, हौ, हुन्, हुनुहुन्छ भन्ने अर्थ दिन्छ। र यही इम्निदालाई चाहिँ हामीले प्रश्न गर्दाखेरि लास्टको दालाई हटाएर का राख्ने हो, हो हुनुहुन्छ, हौ भनेर प्रश्न गर्दा हामीले के प्रयोग गर्छौँ, इम्निका। यो कुन भाषा हो, उच्च भाषा। र अर्को छ उन्नुन भनेको चाहिँ, उन भनेको कन्सोनेन्टमा, नुन भनेको भवेलमा, दुईटा काम यो रहेछ। र यहाँ भएको औई भनेको एउटा नारा इरुम देशको नामहरू एउटा औई, र अर्को भनेको छिगपम्यङ भनेको पेसाको नाम। यहाँ भएको मुना र छङ्गो भनेको चाहिँ एउटा कोरियाको, हानगुगे कोरियाको इन्सायुजन, कोरियाको चाहिँ अभिवादनको संस्कार अथवा मर्यादा भन्ने चाहिँ राखेको छ। ल अब हामी यहाँदेखि हेरौँ। अब यो च्याप्टर पढ्नुको उद्देश्य आक्सु मोक्ष भनेको, आक्सु भनेको सिकाइको उद्देश्य। यो च्याप्टर पढ्नुको सिकाइको उद्देश्य के हो त भन्दा एउटा रहेछ अनु नारा साराम इन्जी कुन देशको मान्छे हो भनेर मुदको भनेको सोधेर थेदा फालसुइता भनेको एन्सर दिन सक्ने हुनु पर्यो। भनेको यो च्याप्टर पढेपछि तपाईँ चाहिँ यसको उद्देश्य के रहेछ भन्दाखेरि तपाईँले यो पढेपछि चाहिँ कुन देशको मान्छे हो भनेर सोधेर त्यसको एन्सर दिन सक्ने हुनु पर्यो। मुत्ता सोध्नु, थेदा फादा भनेको उत्तर दिनु, मुत्ताबाट आएको मुत्ता सोध्नुबाट थेदा फादा भनेको उत्तर दिनु। अर्को छिगबी मोसिन्जी, तपाईँको पेसा के हो, मुतको सोधेर थेदा फादा भनेको उत्तर दिन हुन सक्नु पर्यो। मुत्ता भनेको सोध्नु, मुत्ता, त्यसै गरी मुराबोदा सोध्नु अथवा हामीले छिलमुन हादा पनि भन्न सक्छौँ, प्रश्न गर्नु, यसलाई हामीले छिलमुन हादा पनि भन्न सक्छौँ। र अर्को भनेको यसलाई हामीले यचुदा पनि भन्न सक्छौँ, सोध्नु, यचुदा कुनै कुराहरू सोध्नु। र अर्को थेदा फादा भनेको उत्तर दिनुलाई हामीले जस्तै थाफादा पनि भन्न सक्छौँ, उत्तर दिनु। अर्को थाप्यनदा, यो भनेको हामीले के गर्नु, उत्तर दिनु, थाप्यनदा यो पनि के हो, उत्तर दिनु। हामीले त्यो यसको पनि जान्न सक्छौँ। खासै थाप भनेको उत्तर हो, थाप भनेको उत्तर, छिलमुन प्रश्नको फान्देमा थाप उत्तर, थेदा फादा, थाफादा, थाप्यनदा भनेको के रहेछ, कुनै कुरा उत्तर दिनु। ल अब हामी जाउँ औ एकमा। पहिला चाहिँ हाम्रो के थियो पुरानो बुकमा, पहिला के थियो भन्दाखेरि पहिला हाम्रो चाहिँ के हुन्थ्यो, पहिला थेवा इल हुन्थ्यो, त्यसपछि औई हुन्थ्यो, मुनबब एक हुन्थ्यो, त्यसपछि हाम्रो फेरि के हुन्थ्यो, थेवा दुई हुन्थ्यो, फेरि औई दुई हुन्थ्यो, अनि मुनबब दुई हुन्थ्यो, अनि वाल्चो हुन्थ्यो, अनि छङ्गो हुन्थ्यो। अहिले चाहिँ के छ भन्दाखेरि सुरुमै के छ, औई छ, त्यसपछि मात्रै के छ, थेवा राखेको छ। औ एकमा जाउँ, नारा इरुम देशको नाम, नारा भनेको नि देश, नारा, नारा भनेको नि देश, फुक्का, नारा भनेको नि देश, फुक्का भनेको नि देश राष्ट्र, फुकजक, फुकजक भनेको नि राष्ट्र अथवा राष्ट्रियता, नारा फुक्का फुकजक भनेको राष्ट्र देश अथवा राष्ट्रियता भन्ने हुन्छ, इरुम भनेको नाम। अब नम्बर एक छ हानगुक भनेको कोरिया, नेपाल हाम्रो देश भइहाल्यो, थोङथिमोरू पूर्वी टिमोर, लाओस हो, लाओस। यो लाओस पहिला थिएन, यो लाओस चाहिँ पहिला पुरानो बुकमा थिएन, यो एउटा थपिएको छ, अहिले नयाँ थपेको रहेछ, एउटा लाओस थपेको रहेछ। लाओसु भनेको लाओस, मङ्गोल भनेको मङ्गोल, म्यानमार भनेको म्यानमार, फाङ्गुलादेशी भनेको बङ्गलादेश, भियतनाम भनेको भियतनाम, श्रीलङ्का भनेको श्रीलङ्का, उज्बेकिस्तान भनेको उज्बेकिस्तान, इन्डोनेसिया इन्डोनेसिया, छुङगुक भनेको चाइना, खाम्बोडिया भनेको कम्बोडिया, किर्गिस्तान भनेको किर्गिस्तान, ताजिकिस्तान भनेको ताजिकिस्तान हो। यो पनि पहिला थिएन, यो पनि एउटा थपिएछ। भनेको पहिला इतिहास मार्फत कोरियामा जाने देश कतिवटा थियो? 16वटा थियो। अहिले के गरेछ भन्दाखेरि एउटा लाओस र ताजिकिस्तान भन्ने देश थपेर कतिवटा बनाएछ? 18वटा बनाएछ। लाओस र ताजिकिस्तान भनेको ताजिकिस्तान, थेगुक भनेको थाइल्यान्ड, पाकिस्तान पाकिस्तान, फिलिपिन भनेको फिलिपिन। भनेको पहिला 16वटा देश रहेछ, दुईटा एउटा लाओस र यो ताजिकिस्तान भन्ने देश चाहिँ पहिला भन्दा चाहिँ के गरेछ? थपेको रहेछ है त। इतिहास मार्फत, अब इतिहास मार्फत कोरियामा जाने देश कति रहेछ? 18वटा। अब अनु भनेको कुन? अनु नारा साराम इम्निका कुन देशको मान्छे हो? यसको अर्थ हुन्छ कुन। साराम भनेको मान्छे, इन्गान मानव, इरुम भनेको नाम, सङ्घाम यसको उच्च भाषा, संयम, खुक्जक भनेको राष्ट्रियता, मैले माथि लेखिसकेँ, खुक्जक भनेको तपाईँको राष्ट्रियता नेसनालिटी, र नुगु भनेको को, यो केमा प्रयोग हुन्छ? व्यक्तिमा प्रयोग हुन्छ है त। अनु भनेको चाहिँ यस्तो देश तपाईँको ठाङ दिशाहरू सोद्धाखेरि हामी के प्रयोग गर्छौँ? अनु प्रयोग गर्छौँ है। अब हामी जाउँ तल खानकेनु खान्छु भनेको तपाईँ आफै घरमा गर्न सक्नुहुन्छ, यसलाई हामी छोडिदिउँ। अब हामी जाउँ मुनबपमा, इम्निदा र इम्निका हो। यो इम्निदा र इम्निका यो दुवै ग्रामर हामीले भवेल भनेको लास्टमा फास्टिङ हुँदा पनि यही नहुँदा पनि हामीले यही नै प्रयोग गर्छौँ। यो चाहिँ कुन भाषा हो? अलिकति फर्मल उच्च भाषा, उच्च भाषा हो। यसको नेपाली अर्थ के हुन्छ भन्दाखेरि हो, हो, हौ। यसको नेपाली अर्थ के हुन्छ? हो अथवा हौ। यो केमा लाग्छ? नाउनमा लाग्छ है, नाउनमा, नाउनमा। अब इम्निदा भनेको चाहिँ के गर्दाखेरि? एन्सर गर्दाखेरि। इम्निका भनेको चाहिँ के गर्दाखेरि? प्रश्न गर्दाखेरि। यसको अर्थ हो अथवा हौ, यसरी के भयो? प्रश्न गर्दाखेरि हो। जस्तै छनुन नेपाल साराम इम्निका, म चाहिँ इम्निदा, म चाहिँ नेपालको मान्छे हो, नेपाल साराम इम्निका नेपालको मान्छे हो। यसरी प्रश्न तपाईँले चाहिँ अब हो हौ भनेर एन्सर गर्दाखेरि चाहिँ इम्निदा प्रयोग गर्ने हो भनेर तपाईँले प्रश्न गर्दाखेरि अथवा प्रश्न सोद्धाखेरि प्रयोग गर्ने इम्निका प्रयोग गर्ने। यो चाहिँ लास्टमा फास्टिङ हुँदा पनि त्यही हो, नहुँदा पनि यही नै हो। यसरी यो चाहिँ राखेको हुन्छ। अब तल छनुन म चाहिँ युसुफ हो इम्निदा, म चाहिँ युसुफ हो। यहाँ चाहिँ के भन्छ भन्दाखेरि इम्निदा यसको कोरियन भन्दाखेरि इम्निदानु भनेको इम्निदा चाहिँ छोए सोक्सङ भनेको विषयको विशेषतालाई चाहिँ नाथानेनुन जनाउने म्याङसभा भनेको नाउनसँग खेर पायो भनेको समावेश हुँदै समेटिँदै ख्याक्सिकजक साङ्गेस भनेको औपचारिक, ख्याक्सिकजक साङ्गेस भनेको औपचारिक, ख्याक्सिकजक भनेको औपचारिक, साङ्गेस भनेको अवस्थाबाट थुन्नुन भनेको सुन्ने, सारामुल भनेको मान्छेलाई, सुन्ने मान्छेलाई, नोफ्य भनेको उच्च भाषामा मारानुन भनेको बोल्ने भन्ने, मुन्जागे भनेको वाक्यको, ससुरगा भनेको मुख्य भाग चाहिँ ठेन्डा भनेको हुन्छ। ससुर आधा भनेको व्याख्या गर्नु पनि हुन्छ। ससुर भनेको मुख्य भाग, कुनै पनि वाक्यको मुख्य भाग ससुर आधा, ससुर आधा भनेको व्याख्या गर्नु पनि हुन्छ। र यो ससुर भनेको चाहिँ कुनै पनि वाक्यको मुख्य भागलाई पनि हामी के भन्छौँ? ससुर पनि भन्छौँ। वाक्यको मुख्य भाग अथवा वाक्यको कि व्याख्या चाहिँ हुन्छ। इम्निकानु भनेको इम्निका चाहिँ इम्निदाय भनेको इम्निदाको हुइमुन हमुरो भनेको प्रश्न, प्रश्न गर्ने समाचारको रूपमा, हुइमुनि हङ भनेको प्रश्नको समाचारको रूपमा चाहिँ हुइमुन भने प्रश्न, ह्यमुरो भनेको चाहिँ अवस्थाको रूपमा, अवस्थाको रूपमा चाहिँ छोए सोक्सङ भनेको कर्ताको अथवा विषयको विशेषता। सरी, एकछिन, ल, सोक्सङ्गे थ्याय भनेको चाहिँ जस्तै ठेहाय भनेको बारेमा चाहिँ मुरुल्ते भनेको मुरुल्ते सोध्ने बेला के हुन्छ? प्रयोग हुन्छ। यही भने हो यो। इम्निदा चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ छुवा भनेको कर्ताको विशेषतालाई जनाउने चाहिँ म्याउसावा भनेको नाउनसँग खाना पायो भनेको समास भएर ख्यक्सिजसँग भनेको औपचारिक अवस्थामा सुन्ने मान्छेलाई चाहिँ उच्च भाषामा भन्ने वाक्यको चाहिँ ससुर भनेको मुख्य भाग अथवा त्यसको वाक्यलाई चाहिँ व्याख्यालाई यसले हुन्छ अरे, जनाउँछ अरे। इम्निकानु भनेको इम्निका चाहिँ इम्निदाको चाहिँ के हो अरे? विमुन हमरो। अब विमुन भनेको अब जस्तै विमुन भनेको प्रश्न अथवा शङ्का, कुनै कुरा चाहिँ के गर्ने, शङ्का गर्ने अथवा प्रश्न गर्दाको रूपमा चाहिँ के प्रयोग हुन्छ? कर्ताको चाहिँ विशेषताको बारेमा चाहिँ यसले के गर्छ? सोध्ने बेला के हुन्छ? प्रयोग हुन्छ। छनुन म चाहिँ युसुफ इम्निदा भनेको म चाहिँ युसुफ हो, यसको अर्थ के हुन्छ? हो। वाङमिन इम्निदा भनेको वाङमिन हो। औनु नारा सारा इम्निका भनेको कुन देशको मान्छे हो? छनुन भनेको म चाहिँ लाओसु साराम इम्निदा, म चाहिँ लाओसको मान्छे हो। यसरी यो चाहिँ इम्निदा इम्निका भनेको चाहिँ हामीले चाहिँ उच्च भाषामा चाहिँ हामीले हो हौ भन्नको लागि अथवा प्रश्न गर्दा चाहिँ के हुन्छ? प्रयोग हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। खोकिवा खाची भनेको उदाहरण जस्तै चाहिँ सुगो भनेको प्रयोग गरेर चाहिँ सागी सोकेटु भनेको आफ्नो चाहिँ परिचय चाहिँ गरियोस् भनेको छ। तेरुम भनेको नाम, नाम के रहेछ? आगुङ। फुक्जक भनेको राष्ट्र के रहेछ? थौङथिमहरू। उसको देश के रहेछ? थौङथिमहरू। यसरी तपाईँले भन्नुभयो। जस्तै अन्यगासेयो नमस्ते आगुङ इम्निदा, आगुङ हो। थौङथिमहरू साराम इम्निदा भनेको थौङथिमहरूको मान्छे हो। यस्तै गरी यहाँ तपाईँ आफ्नो नाम राख्नु, जस्तै हरि, हरि हो, उसको फुक्जक केमा नेपाल भयो। अन्यगासेयो अन्यगासेयो हरि इम्निदा नेपाल साराम इम्निदा भनेर तपाईँले यहाँ यो बनाउने हो। त्यसपछि तल जाउँ। खोकिवा खाची भनेको उदाहरण जस्तै चाहिँ थेवाएपछि कुराकानी गर्ने हेर्नुहोस् भनेको छ। फिलिपिन, भियतनाम, फिलिपिन भनेको अब फिलिपिन भइहाल्यो। अनु नारा सारा इम्निका कुन देशको मान्छे हो भन्दाखेरि फिलिपिन सारा इम्निदा। सेम त्यही हो, थेगुक सारा इम्निदा, म्यानमार सारा इम्निदा, खाम्बोदिया सारा इम्निदा, हाङ्गोला देशी सारा इम्निदा। अब मात्रै हाम्रो चाहिँ थेवा इल सुरु हुन्छ। अब हामीले चाहिँ मेन यसमा जस्तै च्याप्टर 1मा पढ्नुपर्ने मेन भनेको छङ्गो मात्रै हो, अरू त्यस्तो यस्तो इम्पोर्टेन्ट त्यस्तो छैन अरू। आगुङ र मादुको थेवा चाहिँ यसलाई पढौँ। आगुङले भन्छ अन्यगासेयो नमस्ते आगुङ इम्निदा, आगुङ हो। थोङ थिमरू साराम इम्निदा भनेको थोङ थिमरूको मान्छे हो। अन्यगासेयो नमस्ते मादु इम्निदा भनेको मादु हो। आगुङले भन्छ अनु नारा साराम इम्निदा कुन देशको मान्छे भन्दाखेरि नेपाल साराम इम्निदा, नेपालको मान्छे हो। तल जाउँ। आगुङ चाहिँ अनु नारा साराम इम्निका भनेको आगुङ चाहिँ कुन देशको मान्छे हो भन्दा आगुङ कुन देशको मान्छे हो? थोङ थिमरू साराम इम्निदा। मादुनुन मादु चाहिँ अनु नारा साराम इम्निदा कुन देशको मान्छे भन्दाखेरि चाहिँ मादु चाहिँ नेपाल साराम इम्निदा। अब यहाँ छेसिदेन भनेको प्रस्तुत गरिएको, तल देखाइएको, सङ्केत गरिएको। छेसिउ थेदा भनेको प्रस्तुत गर्नु अथवा सङ्केत गर्नु, प्रस्तुत गरिएको अथवा सङ्केत गरिएको। फेहन भनेको चाहिँ अभिव्यक्ति विचारलाई चाहिँ वारिङ हय उपयोग गरेर प्रयोग गरेर फेवा है खुसीको कुराकानी गरे हेर्नुहोस् भनेको छ। फुवाङ भेतनाम साराम, थारिन्दु सुइड्याङका साराम। नुगुमिका को हुनुहुन्छ? फुवाङ इम्निदा, फुवाङ हो। अनुनारा साराम इम्निका कुन देशको मान्छे भन्दाखेरि चाहिँ फेथुनाम साराम इम्निदा। यहाँनिर इम्निदा भनेको हो एन्सर भन्दाखेरि इम्निका भनेको चाहिँ हो प्रश्न गर्दाखेरि प्रयोग हुन्छ है। अब हामी जाउँ तल। यो फारम भनेको सरले पढिसक्नु भएको छ, यसलाई हामीले पढेन। आगी बच्चा, अझै हिजो, ओरी भनेको घाँस भइहाल्यो। अब हामी जाउँ औई छिगप्यङ पेसाको नाम। छिगप्यङ भनेको पेसाको नाम। हाक्सेङ भनेको विद्यार्थी, यसको सिमिलर सुअप्सेङ, हाक्सेङ सुअप्सेङ विद्यार्थी। सनसेङनी भनेको शिक्षक, यसको सिमिलर ख्योसु अथवा सुसुङ। हाक्सेङ सुअप्सेङ विद्यार्थी, सनसेङ निम ख्योसु सुसुङ भनेको शिक्षक। होसाउन भनेको कम्पनीको कर्मचारी, छिक्चाङइन, छिक्चाङइन अथवा छिगोन साउन बेकान्दा, छिगोन अथवा साउन।
होसावन छिकचाङिन छिगोन सावन कामदार, खुल्लोजा नोदोङजा, खुल्लोजा नोदोङजा भनेको कामदार भइहाल्यो। ख्याङसालगन भनेको प्रहरी, सोबाङगन भनेको अग्नि नियन्त्रक, थोङबोन भनेको सरकारी कर्मचारी, छमन भनेको पसले, यसलाई हामीले खागेबु पनि भन्छौँ, खागेबु पसले। त्यसपछि हुइसा भनेको डाक्टर भइहाल्यो, खानसा भनेको नर्स, योरिसा भनेको कुक, यसलाई हामी छोरिसा पनि भन्छौँ, योरिसा छोरिसा कुक। उन्जन खिसा भनेको ड्राइभर, खिसुसा भनेको मिस्त्री मेकानिक प्राविधिक, मोक्सु भनेको सिकर्मी, नोङ्बु भनेको किसान, नोङमिन पनि भन्छ, नोङमिन, नोङ्बु, नोङमिन भनेको किसान, अबु भनेको चाहिँ माझी। यसरी यो चाहिँ हामी सबै पेसाको नाम। अब यसबाट औरी आउन सक्छ, तपाईँले यसमा मजाले यसमा जान सक्नुहुन्छ। जस्तै अबुले के काम गर्छ? माछा सम्बन्धी काम गर्छ भनेको सेङसानुल छामुन साराम। नोङ्बुले के गर्छ? नोङसारुल छिन्नुन साराम। मोक्सुले के गर्छ? खागोरुल मान्दुन साराम अथवा सिधा खानु साराम। खिसुताले के गर्छ? मिस्त्री के गर्छ? खिगेना मेसिन अथवा चाहिँ छाङ्गुल भनेको औजारहरूलाई के गर्छ? खोछिम्निदा मर्मत गर्छ। अनि उन्जन खिसाले उन्जन हाम्निदा, यो रिसाले उम्सिगुल मान्दुम्निदा। खानुसाले के गर्छ? वान्जारुल बिरामीलाई के गर्ने? थोल्बोनुन साराम हेरचाह गर्ने व्यक्ति के भयो? खानोसा। उइसाले के गर्छ? उइसाले के गर्छ? वान्जारुल बिरामीलाई छिर्यो हानु साराम उपचार गर्ने मान्छे। छमुनले के गर्छ? पसलेले मुलगनुल हानु साराम। थोङ्बुनले के गर्छ? थोङ्बुनले के गर्छ? थङ्बुए भनेको सरकारको हेङजङ अम्मुरुल प्रशासनिक कामलाई के गर्छ? छरी हाम्निदा व्यवस्थापन गर्छ अथवा के गर्छ? सरकारी काम। छङ्गु फुसय भनेको सरकारी काम गर्छ, छङ्गु फुसय इरुल हाम्निदा अथवा हेङजङ इरुल हाम्निदा प्रशासनिक काम गर्छ खोङ्गुवनले। अथवा थोङ्गोङ खिगवाने सार्वजनिक संस्थामा इरानुसार काम गर्ने व्यक्तिको हो थोङ्गुवन। सोबाङवन आगो निभाउने व्यक्ति फोरुल कुनुन साराम अथवा फोरुल छिना हानुन साराम, छिना हानुन साराम सोबाङवन। ख्याङसाले के गर्छ? ख्याङसालगनले भनेको थोङ्मिने भनेको नागरिकको के गर्छ? छेसानिना, थोङ्मिने नागरिकको छेसानिना भनेको सम्पत्ति अथवा सम्पत्तिलाई के गर्ने? छिखेनुन साराम अथवा फोजन हानुन साराम, फोहो हानुन साराम सुरक्षा गर्ने मान्छे। अथवा छियान भनेको छियान थे भनेको सुरक्षाको बारेमा थोङ्मिने छियान छियान थोङ्मिने छियान थे ए अनुसारम भनेको नागरिकको सुरक्षा सम्बन्धी काम गर्ने मान्छेको हो ख्याङसालगन। खोल्लोजाले के गर्छ भन्दाखेरि के गर्ने खोल्लोजाले? खोल्लोहरू खानु साराम अथवा इलबान जगिन भनेको सामान्य इलबान जगिन खुल्लोहरू खानु साराम भनेको सामान्य काम गर्ने व्यक्ति के भयो? खुल्लोजा। होइसान भनेको होइसा अथवा इरुल हानु साराम। सनसेङ्नी भनेको हाक्सेङ दुरुल खारु छिनु साराम। हाक्सेङ भनेको चाहिँ के रहेछ? हाक्सेङ भनेको चाहिँ के भयो? खोङ्गु हानु साराम अथवा फेउनु साराम। खिचुल अथवा खेउगुल भनेको शिक्षा, खिचुल इना खेउगुल भनेको सिप अथवा शिक्षा चाहिँ खेउल साराम सिक्ने मान्छेको हो हाक्सेङ। यसरी औरी आउन सक्छ, तपाईँ यसमा चाहिँ ध्यान दिनु होला। अब हामी जाऊँ तल, फानिके युज गर्न सक्नुहुन्छ। हामी जाउँ मुनबक दुईमा उन्नुन। अब हामी जाउँ यो उन्नुन भन्ने ग्रामर सबैले पढिसक्नु भएको छ। उन्नुनको नेपाली अर्थ के हुन्छ? चाहिँ। उन्नुनको नेपाली अर्थ के हुन्छ? चाहिँ। उन्नुन। अब उन केमा लाग्छ? यदि लास्टमा फाचिम झुन्डिएको छ भने, यदि लास्टमा फाचिम झुन्डिएको छ भने उन लाग्छ। यदि लास्टमा फाचिम झुन्डिएको छैन भने के लाग्छ? नुन लाग्छ। यसको नेपाली अर्थ के हुन्छ? चाहिँ। उन्नुन चाहिँ फाचिम छ भने उन, छैन भने नुन। उन्नुन भनेको उन्नुन चाहिँ म्यामसँग भनेको नाउनसँग ख्यर पाया भनेको समावेश भएर जोडिएर, समावेश भएर जोडिएर मुन्जाङे भनेको वाक्यको छुजे भनेको विषय मुख्य कुरा, छुजेना भनेको विषय मुख्य कुरा अथवा वाजे भनेको वार्ता, थेवाबाट आएको वा। छुजे भनेको चाहिँ विषय मुख्य कुरा र वाजे भनेको वार्ताको मुख्य विषय, वार्ताको विषय अथवा चाहिँ त्यो वार्ताको विषयलाई के गर्छ जनाउँछ। एउटा छुजे भनेको रहेछ मुख्य कुरा विषय, वाजे भनेको चाहिँ वार्ताको विषयलाई के गर्छ नाथा निन्दा भनेको जनाउँछ। छुजे र वाजे। फाचिम छ भने उन, छैन भने नुन। जस्तै फुखामुन भनेको फुखाम चाहिँ छायानु भनेको छाया चाहिँ, थुवानुन भनेको थुवान चाहिँ मोक्सुमिदा भनेको सिकर्मी हो, छिन्सु सिनु भनेको छिन्सुजी चाहिँ होइसाबोनी मिदा भनेको कम्पनीको कर्मचारी हो, छारा सिनुन छाराजी चाहिँ पाकिस्तान सारा मिदा भनेको पाकिस्तानको मान्छे हो। यहाँ फाचिम छ उन, यहाँ फाचिम छैन नुन। यसरी यो हुन्छ। अब हामी तल एकचोटि हेरौँ। रिरीमा फाचिम छ छैन नुन, रिरी नुन नोङ्गु निदा। निछानामा फाचिम छ छ, निछाना नुन, यसको हुन्छ नुन, यसको उन, किनकि फाचिम छ। निछानान चाहिँ ठेकुको मान्छे हो। छिसु सी फाचिम छ छैन, अब के गर्नु पर्यो नुन, छिसु सी नुन हाक्सेङ मेदा, छिसु सी चाहिँ विद्यार्थी हो। आगुङमा फाचिम छ छ उन, आगुङुन थोङथिमहरू सारामी निदा। खारीमा फाचिम छ छ, खारीमुन अविम निदा। सुफिकामा फाचिम छ छैन, सुफिका नुन खानोसा इम्निदा। यसरी बुझ्नु पर्यो। तल जाउँ भनेको उदाहरण जस्तै चाहिँ कुराकानी गरेर हेर्नुहोस् भनेको छ। इरुम नाम, नाम खाल्लो रहेछ, छिकप के रहेछ खुल्लो जा, खाल्लो नुन खुल्लो जा निदा, इबानुन मक्सुम निदा, सुरुनुन खानोसा निदा, आदिसुन आदिसुन वैसानुन निदा, मोनिखानुन सनसेङनिम इम्निदा। यसरी तपाईँले यो बनाउने। अब हामी चाहिँ ठेवा दुईमा निछानान र खालको थियो चाहिँ ल निछानले भन्छ आन्निगासेयो नमस्ते छनुन म चाहिँ निछानान इम्निदा भनेको म चाहिँ निछानान हो। थेगुक साराम इम्निका भनेको थेगुकको मान्छे हो। थेगुक साराम इम्निदा भनेको थाइल्यान्डको मान्छे हो भनेको है। सरी निछानले भन्छ अन्यगासेयो नमस्ते छनुन म चाहिँ निछानान इम्दा, म चाहिँ निछानान हो। थेगुक सारा इम्दा भनेको थेगुकको मान्छे हो। खालुले भन्छ अन्यगासेयो नमस्ते छनुन म चाहिँ खाल्लो इम्दा, म चाहिँ खाल्लो हो। फिलिपिन सारा इम्दा भनेको फिलिपिनको मान्छे हो। निछानले भन्छ खाल्लो सिनुन हाक्सेङ इम्निका, खाल्लो चाहिँ विद्यार्थी हो। खाल्लोले भन्छ आनियो छनुन म चाहिँ फुल्लो जा इम्दा, म चाहिँ के हो कामदार हो। तर प्रश्नमा निछानानुन अनु नारा सारा इम्निका, निछाना कुन चाहिँ मान्छे हो थेगुक सारा इम्निदा। खाल्लो नुन हाक्सेङ इम्निका, खाल्लो चाहिँ विद्यार्थी हो। आनियो खाल्लो नुन फुल्लो जा इम्निदा। यसरी यो बनाउने। अब यहाँनिर इरुम रिरी खुक्जक राष्ट्रियता चाहिँ के रहेछ छुङ्गुक चाइना रहेछ, छिकप रहेछ हाक्सेङ बनाउने। रिरी जस्तै रिरिसी भनेको रिरिजी, रिरिसिनुन भनेको रिरिजी चाहिँ छुङ्गुक सारा इम्निका ने छनुन हजुर म चाहिँ छुङ्गुक भनेको चाइनाको मान्छे हो। रिरिसिनु रिरिजी चाहिँ होइसान इम्निका भनेको कम्पनी कर्मचारी हो। अनि यो होइन म चाहिँ हाक्सेङ इम्निदा, म चाहिँ के हो विद्यार्थी हो। यसरी बनाएर हेर्ने। अब हामी जाउँ तल। यो यौहान फ्यहन महत्त्वपूर्ण अभिव्यक्ति भनाइ। छाल फोथाक थोरिम निदा, छाल फोथाक थोरिम निदा भनेको नाइस टु मिट you भनेको तपाईँलाई भेट्न पाउँदा खुसी लाग्यो।
यसको अर्थ दुईटा हुन्छ। एउटा भनेको नाइस भनेको तपाईँले कुनै मान्छेलाई पहिलो पटक भेटेपछि के भन्नुहुन्छ? छाल फुथाक थोरिमिदा भनेको तपाईँलाई भेटेर खुसी लाग्यो। र यसको अर्थ अर्को के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको साथ र सहयोगको अपेक्षा गर्छु भन्ने हुन्छ। यो भनेको मानौ तपाईँ कुनै कम्पनीमा नयाँ जानुभयो, त्यसपछि तपाईँले अब जस्तै मानौ सबैसँग परिचय गरिसकेपछि लास्टमा के भन्नुहुन्छ? छाल फुथाक थोरिमिदा भन्नुहुन्छ। भनेको तपाईँहरूको साथ र सहयोगको अपेक्षा राख्छु। यसको अर्थ दुईटा, एउटा भनेको नाइस टु मिट you, भेटेर खुसी लाग्यो, तपाईँलाई भेटेर के लाग्यो? खुसी लाग्यो। अर्को अर्थ भनेको चाहिँ तपाईँको साथ र सहयोगको अपेक्षा राख्छु, यसरी हुन्छ। जस्तै 안녕하세요 नमस्ते, 처음 뵙겠습니다 पहिलो पटक भेटे अथवा भेटेर खुसी लाग्यो, यसमा दुईटा हुन्छ। 안녕하세요 नमस्ते, 처음 뵙겠습니다 पहिलो पटक भेटे, पहिलो पटक भेट्दैछु अथवा भेटेर खुसी लाग्यो। 처음 뵙겠습니다 भनेको भेटेर खुसी लाग्यो, यसलाई हामीले मान्नास फानगाप सुम्निदा भन्न सक्छौँ। मान्नास फानगाप सुम्निदा अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ? मान्नास फानगाप सुम्निदा। यसरी नमस्ते 처음 뵙겠습니다 पहिलो पटक भेट्दैछु अथवा भेटेर खुसी लाग्यो। 안녕하세요 नमस्ते, 잘 부탁드립니다 मलाई पनि भेटेर खुसी लाग्यो अथवा भविष्यमा अथवा तपाईँसँग चाहिँ म साथ र सहयोगको अपेक्षा राख्छु, जसरी बुझ्दा पनि हुन्छ। 안녕하세요 नमस्ते, 처음 뵙겠습니다 भेटेर खुसी लाग्यो अथवा पहिलोपटक भेट्दैछु। 안녕하세요 नमस्ते, 잘 부탁드립니다 भनेको भेटेर खुसी लाग्यो अथवा तपाईँसँग चाहिँ म साथ र सहयोगको अपेक्षा राख्छु, यसरी यसको अर्थ हुन्छ। अब हामी तल जाउँ। यो चाहिँ हामीले पहिलोपटक भेट्दाखेरि चाहिँ युज गर्छौँ है। अब यसमा भएको मेन हामीले पढ्नुपर्ने भनेको मुना वा छङ्गो संस्कार र जानकारी भनेको छ। अब यहाँनिर कोरियाको चाहिँ हानगुके कोरियाको इन्साएजल, कोरियाको चाहिँ अभिवादन गर्ने येजल भनेको शिष्टाचार अथवा मर्यादा, हानगुके इन्साइजल कोरियाको अभिवादन गर्ने शिष्टाचार वा मर्यादा। यसलाई हामी सरस्वती हेरौँ। हानगुकेसनुन कोरियामा चाहिँ साङदे तारा, साङदे भनेको विपक्ष अनुसार भनेको जस्तै तपाईँलाई जसले भेट्छ हो त्यो मान्छे विपक्ष। हानगुकेसन कोरियामा चाहिँ साङदे तारा भनेको विपक्ष अनुसार अथवा तपाईँको ठ्याक्कै अपोजिट मान्छे भनेको कोरियामा चाहिँ तपाईँको विपक्ष तारा अनुसार इन्सानुन अभिवादन गर्ने फाङसिकी भनेको तरिका चाहिँ थारुमिदा फरक छ। छासिन फोदा आफूभन्दा नायिका मानगना उमेर धेरै भएको अथवा छेउी भनेको पद नोपुन सारामेगनुन उच्च भएको मान्छेलाई चाहिँ 안녕하세요 नमस्ते तोनुन भनेको अनि 안녕하십니까 उच्च भाषा यो 안녕하십니까 नमस्ते अलिकति उच्च भाषामा रागो भनेको भनेर माराम्या भनेको भन्दै खोगेरुल सुगिकना भनेको शिरलाई झुकाउने अथवा हरिरुल खुफिया भनेको कम्बर झुकाएर इन्सा हामीले अभिवादन गरिन्छ। भनेको आफूभन्दा उमेर धेरै भएको अथवा पद चाहिँ उच्च भएको मान्छेलाई 안녕하세요 नमस्ते साथै अनि 안녕하십니까 안녕하세요 अलिकति उच्च भाषा 안녕하십니까 अति उच्च भाषा नमस्ते रागो भनेर माराम्या भनेको भन्दै खोगेरुल सुखीगना शिरलाई झुकाउने अथवा हरिरुल खुफिया भनेको कम्बर झुकाएर इन्सा हामीले अभिवादन गरिन्छ। खोगेरुल सुगिगना कम्बर झुकाउने अथवा हरिरुल खुफिन गसुन भनेको कम्बर झुकाउने कुरा चाहिँ साङदे बाङे ध्यान भनेको अर्को पक्ष विपक्षको बारेमा चाहिँ छोन्ग्यङ भनेको सम्मान आदर, नाथा निनु भनेको जनाउने अथवा दर्शाउने, शिरलाई झुकाउने अथवा कम्मरलाई झुकाउने कुरा चाहिँ अर्को पक्ष विपक्षको बारेमा चाहिँ छोन्ग्यङ भनेको सम्मान आदर, नाथा नेनु भनेको जनाउने, छेसु छ इम्मिदा भनेको इसारा हो, सङ्केत अथवा हावभाव हो। यो छेसु छ भनेको इङ्ग्लिस गेस्चरमा आएको यो गेस्चर इङ्ग्लिस हो, यो गेस्चर हो, इङ्ग्लिस छेसु छ इङ्ग्लिस हो, यो छेसु छ भनेको चाहिँ के रहेछ? इसारा, सङ्केत अथवा यसलाई हामीले हावभाव भन्दा नि हुन्छ। इसारा छेसु छ भनेको इसारा भन्दा नि हुन्छ, सङ्केत भन्दा नि हुन्छ अथवा हावभाव, हावभाव भन्दा पनि हुन्छ। शिरलाई झुकाउने अथवा कम्मर झुकाउने कुरा चाहिँ अर्को पक्ष विपक्षको बारेमा चाहिँ छुनगौल नाथा निनुन सम्मान अथवा आदर दर्शाउने छेसु छ भनेको इसारा सङ्केत वा के हो, हाउभाउ हो, छेसु छ। हानफ्यन अर्कोतर्फ छासिन खोदा आफूभन्दा उमेर अरिगना कम अथवा अरुण भनेको धेरै, अरी भनेको कम, कम अथवा छिनान सारामेगन भनेको नजिकको घनिष्ठ मान्छेलाई चाहिँ अन्यौ हेलो किराको भनेको भनेर मारामे भनेको भन्दै हान सोनुल भनेको एक हात हात गप्के हल्का गरी थुलगना उठाउने अथवा हुन्दुरा भनेको हल्लाएर, हुन्दुल्दाबाट हुन्दुरा हल्लाएर भनेको यदि तपाईँ आफू उमेर आफूभन्दा सानो छ अथवा नजिकको साथीलाई चाहिँ अन्यौ भन्ने, अन्यौ भनेर भन्दै एउटा हात हल्का गरी उठाउने अथवा हुन्दुरा भनेको हल्लाएर फानगा उमुल भनेको खुसीलाई, फानगाप्पाबाट फानगा उम भनेको खुसीलाई नाथा नेमिदा भनेको जनाइन्छ अथवा दर्शाइन्छ, यसरी प्रस्तुत गरिन्छ भनेको है। भनेको यदि तपाईँ त्यो मान्छे चाहिँ नजिक छ अथवा उमेर आफूभन्दा सानो छ भने के गर्नु पर्यो, हल्का गरी हात उठाउने अथवा हात हल्लाएर के गरिन्छ, आफ्नो खुसी के गरिन्छ, व्यक्त गरिन्छ। अर्को आन्निगास्यो आन्निगासिमिका अन्य एउटै हो यो। यो चाहिँ आन्निगास्यो भनेको चाहिँ अलिकति उच्च, आन्निगासिमिका धेरै उच्च, आन्निङ भनेको जस अलिकति सामान्य, हेलो मात्रै भनेको यो। आन्निगास्यो आन्निगासिमिका अन्यौन चाहिँ इन्सा हानुन भनेको अभिवादन गर्ने सिकाने भनेको समयमा साङ्गन अप्सी मतलब नगरी भनेको समयलाई मतलब नगरी आन्निगास्यो आन्निगासिमिका अन्यौन इन्सा हानुन भनेको अभिवादन गर्ने सिकाने समयमा साङ्गन अप्सी भनेको मतलब नगरी आछिम छमछिम छन्यक बिहान दिउँसो बेलुका अन्जे दुन्जी जहिले सुकै सायुङ हाल सुस्मिता भनेको प्रयोग गर्न सकिन्छ। भनेको तपाईँले आन्यङ आन्निगास्यो आन्निगासिमिका भन्दाखेरि चाहिँ तपाईँले टाइमको मतलब नगरी वास्ता नगरी तपाईँले जुनसुकै समयमा भन्न सकिन्छ भन्नु खोजेको हो यो। अर्को फौङजगिन साङवागे सनुन भनेको औपचारिक अवस्थामा चाहिँ फौङजगिन साङवागे सनुन भनेको औपचारिक अवस्थामा चाहिँ छोरो प्राय विशेष गरी आक्सुर हामी हात मिलाउँदै आक्सुर ह्यान्डसेक गर्नु, आक्सुर हात भनेको ह्यान्डसेक गर्नु, ह्यान्डसेक गर्दै इन्सा हामीदा अभिवादन गरिन्छ। थामान तर छासिन खोदा आफूभन्दा नाइगा उमेर होलसिन मानगना ज्यादै धेरै अथवा छिउइगा पद चाहिँ नोकुन सारामेगे भनेको उच्च भएको मान्छेलाई इन्सारुल हाल्दै अभिवादन गर्ने बेलामा वेन्सोन भनेको देब्रे वेन्सोनुरो देब्रे हातले वरुण फालिना दाहिने पाखुरा अथवा वरुण सोनुल भनेको दाहिने हातलाई हात छिगो भनेको आड दिएर, हात छिदा भनेको आड दिनु, टेको दिनु, आड दिनु, हात छिदा भनेको टेको दिनु अथवा आड दिनु, हात छिदा भनेको टेको दिनु अथवा आड दिनु, टेको दिनु अथवा आड दिनु भनेको यो भनेको। तर आफूभन्दा उमेर धेरै, उमेर ज्यादै धेरै भएको मान्छे अथवा पद चाहिँ उच्च भएको मान्छेलाई अभिवादन गर्ने बेलामा चाहिँ देब्रे हातले दाहिने हातको पाखुरा अथवा दाहिने हातलाई फाँसीको भनेको आड दिएर टेको दिएर आक्सुरल हानुन गस्ती भनेको हात मिलाउने कुरा चाहिँ के हो, यही मिला भनेको मर्यादा अथवा के हो, संस्कार हो भनेको। यो चाहिँ कोरियाको चाहिँ इन्सा येजल भनेको के रहेछ भन्दाखेरि कोरियामा चाहिँ यो फाँसीदा भनेको रहेछ आड दिनु अथवा टेको दिनु। यहाँबाट हामीले के बुझ्यौँ भन्दाखेरि कोरियामा चाहिँ उमेर धेरै भएको मान्छे अथवा पद चाहिँ उच्च भएको मान्छेलाई अभिवादन गर्ने बेलामा के भन्ने रहेछ, आन्यासिनिका भन्नुपर्ने रहेछ। र अर्को भने के गर्ने रहेछ, टाउकोलाई झुकाउने अथवा कम्मरलाई झुकाएर अभिवादन गर्नुपर्ने रहेछ। यो गर्ने कारण के हो भन्दाखेरि चाहिँ यो चाहिँ साङदेबाङ भनेको अर्को पक्षलाई चाहिँ सम्मान जनाउने के हो, एउटा यो तरिका हो अथवा हावभाव हो अथवा स्वभाव हो। अर्को अब अर्को भनेको चाहिँ उमेर चाहिँ आफूभन्दा कम छ, अर्को नजिकको साथीलाई चाहिँ तपाईँले आन्यङ भनेर भन्दै चाहिँ के गर्ने रहेछ भन्दाखेरि हल्का गरी चाहिँ हातलाई उठाएर अथवा हात हल्लाएर के गर्ने रहेछ, अभिवादन गर्न सक्नु हुँदो रहेछ। त्यसपछि अर्को भनेको चाहिँ तपाईँले आन्यगासिनिका भन्दाखेरि चाहिँ तपाईँले समयको ख्याल नगरी बिहान दिउँसो बेलुका जुनसुकै समय भन्न पनि सकिने रहेछ। र अर्को औपचारिक अवस्थामा चाहिँ तपाईँले हात मिलाउने बेलामा चाहिँ औपचारिक अवस्थामा चाहिँ तपाईँले हात मिलाएर के गरिन्छ, अभिवादन गरिन्छ। तर आफूभन्दा उमेर चाहिँ धेरै भएको मान्छे अथवा पद चाहिँ उच्च भएको मान्छेलाई चाहिँ तपाईँले अभिवादन गर्ने बेला के गर्दो रहेछ भन्दाखेरि देब्रे हातले दाहिने पाखुरा अथवा दाहिने हातलाई चाहिँ आड दिएर अथवा टेको दिएर चाहिँ हात मिलाउने कुरा चाहिँ के हुँदो रहेछ? संस्कार हुने रहेछ। र अर्को पश्चिमतिर के हुन्छ भन्दाखेरि, यो पश्चिमतिर के हुन्छ भन्दाखेरि हात मिलाउने बेलामा I to I contact गरिन्छ भने कोरियामा चाहिँ हात मिलाउने बेलामा कहिले पनि आँखा जुदाउने कुरा के हो? संस्कार होइन। जहिले पनि कोरियामा चाहिँ हात मिलाउने बेलामा कहिले पनि आँखा जुदाइँदैन। तर पश्चिमतिर चाहिँ के हुन्छ? हात मिलाउने बेलामा के गरिन्छ? आँखा जुदाएर हात मिलाइन्छ। तर कोरियामा चाहिँ के हुन्छ? उल्टो हुन्छ। कोरियामा हात मिलाइन्छ तर मिलाउने बेलामा चाहिँ आँखा जुदाएर होइन, जहिले पनि के हुन्छ? दुवैको आँखा चाहिँ आफ्नो भुइँतिर हेरेर चाहिँ के गरिन्छ? हात मिलाइन्छ। यसरी यो चाहिँ छङ्गो। यसको नेपाली फेरि भनिदिन्छु म एकचोटि। कोरियाको चाहिँ अभिवादनको संस्कार। कोरियामा चाहिँ विपक्ष अनुसार अभिवादन गर्ने तरिका फरक छ। आफूभन्दा उमेर धेरै अथवा पद उच्च भएको मान्छेलाई चाहिँ अन्यगाँस्यो जुन अन्यगाँस्यो भनेको भनेर चाहिँ भन्दै टाउको झुकाउने अथवा कम्मर झुकाएर अभिवादन गरिन्छ। टाउको झुकाउने अथवा कम्मर झुकाउने कुरा चाहिँ अर्को विपक्षलाई चाहिँ विपक्षको बारेमा चाहिँ सम्मान अथवा आदर व्यक्त गर्ने के हो? इसारा, सङ्केत अथवा हाउभाउ हो। अर्कोतर्फ आफूभन्दा उमेर कम अथवा नजिकको साथीलाई चाहिँ नजिकको मान्छेलाई चाहिँ अन्यङ भनेको अन्यङ भनेर भन्दै एउटा हात चाहिँ हल्का गरी उठाउने अथवा हल्लाएर चाहिँ खुसीलाई के गरिन्छ? दर्शाइन्छ अथवा व्यक्त गरिन्छ। अन्यगासिनिका अन्यङ चाहिँ अभिवादन गर्ने समयमा चाहिँ मतलब नगरी बिहान दिउँसो बेलुका चाहिँ हामीले जहिलेसुकै हामीले के गर्न सक्छौँ? यसलाई प्रयोग गर्न सक्छौँ। औपचारिक अवस्थामा चाहिँ प्राय हात मिलाउँदै अभिवादन गरिन्छ, तर आफूभन्दा उमेर ज्यादै धेरै भएको अथवा पद उच्च भएको मान्छेलाई चाहिँ अभिवादन गर्ने बेलामा चाहिँ देब्रे हातले दाहिने पाखुरा अथवा दाहिने हातलाई चाहिँ हात्तीको भनेको टेको दिएर आड दिएर चाहिँ हात मिलाउने कुरा के हुन्छ? तपाईँको के हुन्छ? संस्कार, मर्यादा हुन्छ। यो चाहिँ के भयो? हानगुके इन्साइजर। अब यहाँनिर अब तपाईँले यो पाठ पढेपछि के के गर्न सक्ने हुनु पर्यो? छागी सेगरू हालसुइता भनेको आफ्नो परिचय दिन सक्ने हुनु पर्यो। कुन देशको मान्छे हो भनेर सोधेर एन्सर दिन सक्ने हुनु पर्यो। र अर्को पेसा के हो सोधेर त्यसको एन्सर दिन सक्ने हुनु पर्यो यो पाठ पढेर। अब हामी जाउँ इक्कीमा। थाम खानावा खानगेनु कसुन भनेको चाहिँ सम्बन्ध भएको कुरा छान्नुहोस् भनेको छ। नारा भनेको देश, नेपाल, नेपाल, नाम्जा केटा, अर्को सरुसे भनेको 30 वर्ष, होसाउन भनेको कम्पनीको कर्मचारी। नारा यसको सम्बन्धित के भयो? नेपाल। दुईमा छिकप भनेको पेसा, अब के भयो? यजा केटी, अर्को सुमुल थासस्य भनेको 25 वर्ष, नोङ्गु भनेको किसान, थेगुसी भनेको कोरियाको थेगु सहर, सी भनेको सहर, थेगु भनेको कोरियाको थेगु सहर, यो पनि भएन। त्यसको आन्सर हुन्छ 3 नम्बर। छिकप के भयो? नोङ्गु। अर्को खुब्जक भनेको राष्ट्रियता, देश, अबु माझी नाम्जा केटा, फेतुनाम भियतनाम, पुसान्सी भनेको पुसान सहर, यसको एन्सर हुन्छ 3 नम्बर। तल जाउँ हामी। ठाउँ भनेको तलको हरफ पढेर चाहिँ नेउका खाचुङ कसुङ खुजुप्से भनेको छ। वेगुगिन थुङडोक्चुङ भनेको विदेशी परिचय पत्र, यो के हो एउटा वेगुगिन, यो के भयो? सिनबुन्चुङ हो। एउटा के भयो? सिनबुन्चुङ भयो। यो के भयो? सिनबुन्चुङ विदेशी परिचय पत्र, वेगुगिन थुङडोक्चुङ सिनबुन्चुङ हो यो। अब वेगुगिन भन्ने बित्तिकै यो सधैँ के हुन्छ? विदेशी मान्छे भन्ने बुझ्नु पर्यो। वेगुगिन थुङडोक बनाउ भनेको विदेशी यो परिचय पत्र नम्बर भइहाल्यो। संयङ भन्ने नाम के रहेछ? हुइएन रहेछ। उसको देश के रहेछ? भियतनाम। र छेरु छागेक भनेको उसको त्यहाँ कोरियामा बसेको चाहिँ के रहेछ? उसको बसाइको अधिकार, बसाइको योग्यता के रहेछ भन्दाखेरि इनियन भिजा। फी छनमुन छ्य भनेको अध्यक्ष रोजगारी इनियन भिजामा चाहिँ इपिएस मार्फत कोरियामा गएको रहेछ। फाल्कु पिल्जा भनेको उसको परिचय पत्र जारी गरेको मिति भनेको 2024 को चाहिँ 5 महिनाको 10 गते रहेछ। र यो कहाँको रहेछ भन्दाखेरि चाहिँ सौल भनेको सौलको अध्यागमनको चाहिँ वेगुगिन छङजाङ भनेको यो विदेशीको लागि चाहिँ हुने संस्थामा चाहिँ यो के गरेको रहेछ? यो चाहिँ उसको परिचय पत्र के गरेको रहेछ? जारी गरेको रहेछ। यसरी यो विदेशी परिचय पत्र भयो। अब हामी पछाडि यसमा यहाँ हेरौँ, जस्तै सौल अध्ययन विभागको चाहिँ वेगुकिन छङजाङ भनेको चाहिँ छङजाङ भनेपछि यो कोरियाको एउटा पद हुन्छ नि, यो जाङ भनेको पद भन्ने हुन्छ, छङजाङ भनेको एउटा पद भएको व्यक्ति भन्न खोजेको हो। त्यो वेगुकिन छङजाङ भनेको चाहिँ अब विदेशीको लागि चाहिँ काम गर्ने एउटा जस्तै कुनै व्यक्ति अधिकारी भन्न खोजेको हो। अब यसको हामी अप्सन पढौँ। भियतनाम साराम भियतनामको मान्छे हो, हो कि होइन? हो नि, हो। यसको आन्सर हुन्छ एक नम्बर यहाँ खुक्जा उसको भियतनाम भनेको छ। सेङ्गिर्नु भनेको उसको बर्थडे चाहिँ 5 महिनाको 10 गते हो, हो त? होइन, उसको जारी गरेको मिति हो, उसको बर्थडे होइन। 7 महिनामा विदेशी परिचय पत्र पायो, 7 महिनामा पाएको हो त? होइन, 5 महिनाको 10 गते पाएको हो, यो पनि भएन। सौल छिरिपुक भनेको सौल अध्यापन विभागको चाहिँ वेगुकिन छङ्गेस भनेको वेगुकिन छङमा चाहिँ यसले विदेशी त्यो कुनै संस्थामा चाहिँ इराम निदा काम गर्छ हो त? होइन, त्यहाँबाट चाहिँ उसले जारी गरेर पाएको हो, त्यहाँ काम गर्ने होइन। अब हामी जाउँ क्वेसन 5मा। कोरियन मान्छेहरू चाहिँ आफूभन्दा उमेर धेरै अथवा पद चाहिँ उच्च भएको मान्छेलाई चाहिँ अभिवादन गर्ने बेलामा कम्मर झुकाएर अभिवादन गर्छन्। आफूभन्दा उमेर कम अथवा नजिकको मान्छेलाई चाहिँ हात हल्लाएर चाहिँ अभिवादन गर्छन्। थोङजगिन समावेश भनेको औपचारिक अवस्थामा चाहिँ छोरो भनेको प्राय आक्सुरु हामीया भनेको हात मिलाउँदै इन्सा अभिवादन गर्छन्। इते भनेको यो बेलामा छास्नी खोदा आफूभन्दा नायिका होलसेल मान गर्दा उमेर ज्यादै धेरै अथवा छियुगा नफुन सारा मिरामेन भनेको पद उच्च भएको मान्छे हो भने वेन्सोनुरो भनेको रामेन इरामेन भनेको नेपाली अर्थ हो भने नोफुन सारा इरामेन उच्च मान्छे हो भने रामेन इरामेन भनेको हो भने वेन्सोनुरो भनेको देब्रे हातले अरुण फार्नु भनेको दाहिने पाखुरालाई चाहिँ फाँसीको भनेको टेको दिएर आड दिएर आक्सुर हात मिलाउनु पर्छ। अब अप्सनमा छिनाङ छिनुको एगेन भनेको नजिकको साथीलाई चाहिँ हरिलो फुप्या भनेको कम्मर झुकाएर अभिवादन गरिन्छ हो होइन। थोङजगिन समावेश भनेको औपचारिक अवस्थामा चाहिँ अभिवादन गर्ने बेलामा विशेष गरी चाहिँ हात हल्लाइन्छ होइन, हात मिलाइन्छ, आँसु अदा गरिन्छ, यो होइन। छाती खोज्दा आफूभन्दा उमेर धेरै भएको मान्छे अथवा मान्छेसँग चाहिँ आक्सु भनेको हात चाहिँ मिलाइँदैन। छासिन खोज्दा आफूभन्दा नायिका मानु सारमका भनेको उच्च भएको मान्छेसँग चाहिँ आक्सुरुल हाजी आन्सुमिदा भनेको चाहिँ हात मिलाइँदैन। पहिला हामी अप्सन 4 हेरौँ, त्यसपछि छिगा लोकुन सारमका भनेको पद उच्च भएको मान्छेसँग आक्सुरु हाल्दैनन् भनेको यहाँ हात मिलाउनु भनेको छ, हात मिलाइन्छ, यहाँ माथि मिलाउँछ भनेको छ। छास्ने पद नायिका सानेगण थुँदै साङ्गो छ छोरो आक्सुरु हामी भनेको छ, यो मिलेन। आफूभन्दा उमेर धेरै भएको मान्छेलाई चाहिँ मान्छेसँग हात मिलाइँदैन होइन, हात मिलाइन्छ। छिउगा लोफुन भनेको पद उच्च भएको मान्छेसँग आक्सुरु हाल्दै भनेको हात मिलाउने बेलामा पद उच्च भएको मान्छेसँग हात मिलाउने बेलामा वेन्सुरो देब्रे हातले ओर्नु फार्नु भनेको दाहिने पाखुरालाई के गरिन्छ, आर दिन्छ हो। यसको आन्सर हुन्छ 4 नम्बर। ल अब लिसनिङ भनेको तपाईँले सजिलो छ, यो यति लिसनिङ चाहिँ घरमा गर्न सक्नुहुन्छ। ल आजको लागि यति नै हो। हाम्रो यो च्याप्टरमा मेन इम्पोर्टेन्ट भनेको अरू केही पनि छैन, मेन छङ्गो ध्यान दिनु होला। ल आजको लागि यति नै।
네.